सत्ताधारी पार्टी नेकपामा फाँड भैलो।
फेरि यो पार्टीमा ताजुब के भने प्रचण्डले मलाई निकालिदिने अरे पार्टीबाट प्रचण्डले निकालिदिने। म साथीहरूलाई भन्न चाहन्छु, हामी यस्ता कुराहरूमा अल्झिँदैनौँ। प्रचण्डले पार्टीबाट निकाल्छन् कि कहाँ कहाँबाट निकाल्छन् कि उनका घरबाट पनि निकाल्छन् कि अन्त कहाँ कहाँबाट निकाल्छन्, त्यो उनको कुरा हो।
7 कमरेड केपी ओलीलाई अध्यक्ष पदको जिम्मेवारीबाट अनुशासनको कारवाही गरी मुक्त गरिएपछिको रिक्त अध्यक्ष पदमा बैठकले सर्वसम्मतिबाट कमरेड माधव कुमार नेपाललाई चयन गरेको छ। कमरेड कृष्णबहादुर महरालाई स्थायी कमिटिको रिक्त एक सदस्यमा मनोनयन गर्ने स्थायी कमिटिको प्रस्तावलाई बैठकले सर्वसम्मतिले अनुमोदन गरेको छ।
नेकपा पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको समूहले अर्का अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीबाट बर्खास्त गरेर उनको स्थानमा माधव कुमार नेपाललाई अध्यक्ष बनाएको खबर छ। प्रचण्ड नेपाल समूहमा पार्टीका बहुमत सदस्य रहेको दावी गर्दै प्रचण्ड र माधव कुमार नेपालको समूहले नेकपा अध्यक्ष केपी शर्मा ओलीलाई बर्खास्त गरेको हो। प्रधानमन्त्री ओलीले यही डिसेम्बर 20 तारिक आइतबारका दिन संसद विघटन गर्दै मध्यावधि निर्वाचनको मिति समेत घोषणा गरेसँगै सत्ताधारी पार्टी नेकपाभित्र राजनीतिक तथा संवैधानिक संकट आएको छ। यही बेला एक समूहले अर्को समूहमाथि कारवाही गर्ने र नियुक्ति गर्ने गरिरहेको छ। यही डिसेम्बर 22 तारिक मंगलबार बबरमहलमा रहेको कार्की बैंक्वेटमा पार्टीको प्रचण्ड नेपाल समूहले केन्द्रीय कमिटी बैठक आयोजना गरेको थियो। सो बैठकमा नेता भीम रावलले ओलीलाई अध्यक्षबाट हटाउने प्रस्ताव राखेका थिए भने सो प्रस्तावलाई सर्वसम्मतले पारित गरेको बताइएको छ। सो बैठकमा 315 जना सदस्यहरू उपस्थित रहेको प्रचण्ड नेपाल पक्षको दावी रहेको छ। यही बीच सोही बैठकले माधव कुमार नेपाललाई अध्यक्ष बनाएको हो।
नेकपा फुटिसकेको हो भनेर बुझ्दा हुन्छ हामीले?
नेकपा फुटेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत रूपमा एकताबद्ध रूपमा छ र तर यसलाई कमजोर पार्ने, चोइट्याउने प्रयत्नहरू भएका, गतिविधिहरू भएको अनुभूति हामीले गरेका।
भन्न नमिल्ने, नमिले पनि एउटा गीत सम्झिनु पर्यो जीवन शर्माको जस्तो लाग्छ। पिलो निचोरिएर तौल कम हुँदैन के भन्ने गीत छ। टोपाज लिएर पनि तौलमा त्यो पिलो निचोरिँदैमा तौल घटेको हुन्न कि के? पिलो निचोरिँदैमा तौल घटेको हुन्न के? ओजन घटेको हुन्न। पिलो निचोरिँदैमा ओजन घटेको हुन्न। पिलो निचोरिन्छ, त्यसको खिल बाहिर जान्छ, तर ओजन घट्या हुन्न, खिल निक्लिँदैन।
प्रचण्डले सो भेलामा बोल्दै पार्टी एकतापछि अर्का अध्यक्ष केपी शर्मा ओलीले आफूलाई बोल्न समेत रोक लगाएको गुनासो गरेका थिए। पार्टी एकीकरण पछिको 2.5 वर्ष सम्झँदै प्रचण्डले भने 2.5 वर्ष विचित्रको अवस्थामा बिताइयो। सचिवालय बैठकमा बोल्न पाइँदैन भनियो, अध्यक्षलाई पनि बोल्न पाइँदैन भनियो।
कमरेड केपी शर्मा ओलीले ऐतिहासिक राजनीतिक परिवर्तन, संविधान, लोकतन्त्र र पार्टी तथा पार्टी एकताको विरुद्धमा कार्य गर्नुभएकोले, पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गर्नुभएकोले।
यसबीच ओली र प्रचण्ड दुवै समूहले आफू आफूहरूको निर्णय वैधानिक हुने दावी गरिरहँदा गृहमन्त्री रामबहादुर थापा बादलको समूह कुन गुटसँग मिल्ने हो भन्ने अझै निर्क्योल भइ नसकेको बताइएको छ। त्यसअघि मंगलबार बिहान प्रचण्डले पुल्चोक स्थित मन्त्री निवासमा पुगेर गृहमन्त्री रहेका बादललाई भेटेका थिए भने दिउँसो माधव कुमार नेपाल, झलनाथ खनाल र नारायण काजी श्रेष्ठ भैँसेपाटी पुगेर वामदेव गौतमलाई भेटेका थिए। यसपछि बादलले पनि भैँसेपाटी पुगेर गौतमलाई भेटेको बताइएको छ।
पुराना पातहरू झर्ने, नयाँ पात पलाउने, यो क्रम भइरहन्छ। हामीले नचाहँदाखेरि पनि हुन्छ। पार्टी चल्न सक्ने अवस्थामा थिएन कमरेडहरू। हामीले चाहेर के गर्ने? चाह्यौँ, हामीले अहिले पनि चाहिराखेका छौँ। उहाँहरू जस्तो निकालेर, कसैलाई निकालेर निष्कासन गरेर हामी कुदिराखेका छैनौँ। उहाँहरू यति उपद्रव गरिरहनु भएको छ, यति अन्तर्घात गरिरहनु भएको छ, वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्न कम्युनिस्ट पार्टीभित्रै विग्रहको यस्तो खेती गरिरहनु भएको छ उहाँहरू। तर पनि हामी कसैलाई निकालिरहेका छैनौँ।
त्यस्तै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ अध्यक्ष माधव कुमार नेपाल र आफू दुईजनाले अब पार्टीलाई एकताबद्ध बनाएर लैजाने दावी पनि गरेका छन्। उनले पार्टीको विधानको मर्म अनुसार नै बैठकको आलोपालो अध्यक्षता गर्ने पनि बताएका छन्। बैठक आलोपालो गर्ने लगायतका विधानका प्रावधानहरू अनुसार यसअघि केपी ओलीले काम नगरेको कारणले समस्या सिर्जना भएको बताउँदै अब नेपाल र आफूबीच त्यस्तो कुनै समस्या नहुने उनले दावी गरेका छन्। पहिला प्रधानमन्त्री ओली र प्रचण्डले पनि आलोपालो पार्टी बैठकको अध्यक्षता गर्ने भनेर बताइएको थियो, तर सो भनाई व्यवहारमा भने लागू भएको थिएन। पछि प्रचण्डलाई कार्यकारी अध्यक्ष घोषणा गरेपछि उनले पार्टी सञ्चालन गर्ने र प्रधानमन्त्री ओलीले सरकार सञ्चालनमा केन्द्रित रहने भनिएको थियो, तर सो सहमति पनि कार्यान्वयन भने हुन सकेको थिएन। पहिला कार्यान्वयन नभएका यस्ता सहमतिहरू अब भने कार्यान्वयन हुन्छन् भन्ने ठोस प्रमाण भने प्रचण्डले प्रस्तुत गर्न सकेका छैनन्।
2077 पुस 5 गते प्रधानमन्त्री केपी ओलीको सिफारिस अनुसार राष्ट्रपतिद्वारा भएको प्रतिनिधि सभाको कथित विघटनको घोषणालाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, प्रतिगामी र स्वेच्छाचारी कदम ठहर गर्दै त्यसलाई भर्त्सना र अस्वीकार गर्ने निर्णय गरेको छ।
त्यस्तै डिसेम्बर 22 तारिक मंगलबार नै प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा बसेको ओली समूहको केन्द्रीय कमिटी बैठकले साबिकको केन्द्रीय कमिटीलाई विस्तार गरेर 1199 सदस्यीय बनाएको छ। सो कमिटीलाई महाधिवेशन आयोजक कमिटी भनेर पार्टीको एकता महाधिवेशन 2078 साल मङ्सिर 2 गते काठमाडौँमा गर्ने निर्णय समेत ओली समूहले गरेको बताइएको छ। यसरी दुई समूहले छुट्टा छुट्टै निर्णयहरू गर्न थालेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले विभाजन भइसकेको धेरैले विश्लेषण गरेका छन्। यसको औपचारिकता आउन बाँकी रहे पनि अहिले प्रचण्ड पक्ष र ओली पक्ष दुवैले सो पार्टीलाई आफ्नो आधिकारिक दल स्थापित गर्ने लडाईँ सुरु गरेको जस्तो देखिएको छ। सो लडाईँमा शक्ति र सत्तामा रहेका प्रधानमन्त्री ओलीलाई जति सहज प्रचण्डलाई नहुने कतिपयले विश्लेषण गरिरहेका छन्। निर्वाचन आयोग र सर्वोच्च अदालतले नेकपा विवादबारे कानूनी र संवैधानिक विषयमा निर्णय लिन बाँकी रहँदै गर्दा सडकमा दुवै समूहहरूले एकअर्काका विरुद्ध शक्ति प्रदर्शनको सुरुवात समेत गरिसकेका छन्। यो प्रदर्शन हिंसात्मक हुन सक्ने सम्भावना पनि देखिएको छ। ओली पक्षले नारायणकाजी श्रेष्ठलाई पार्टी प्रवक्ताको हैसियतबाट मुक्त गरेर अहिलेका परराष्ट्र मन्त्री प्रदीप ज्ञावालीलाई अतिरिक्त जिम्मेवारी दिएको बताइएको छ। उक्त जिम्मेवारी पाएपछि ज्ञावालीले पार्टी प्रवक्ताको काम पार्टी आधिकारिक सूचना सम्प्रेषण गर्नु हो, आफ्नो निजी आग्रह, आकांक्षा वा बुझाइहरू व्यक्त गर्ने होइन भनेर बताएका थिए।
म कसैको प्रवक्ता होइन, कुनै व्यक्तिको, कुनै गुटको प्रवक्ता होइन। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रवक्ता हुँ र नेपाल कम्युनिस्ट पार्टीको नेकपाको बैठकले यस सन्दर्भमा मलाई थप उत्साहित पार्ने गरी अगाडि बढाउने।
त्यस्तै कार्यकारी अध्यक्ष बिनाको बैठकले गरेको निर्णय कसरी आधिकारिक हुन्छ भन्ने प्रश्नमा ज्ञवालीले महासचिवले जानकारी गराएको बैठक मात्रै आधिकारिक हुन्छ, पार्टी अध्यक्ष, महासचिव र माइन्युट नभएको बैठक अवैधानिक हुन्छ भनेर दावी गरेका छन्। तर दाहाल पक्षले भने ओली पक्षको यो गतिविधि र निर्णयलाई अवैध भनेको छ।
हाम्रै कम्युनिस्ट पार्टीका अध्यक्ष, कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीको तर्फबाट संविधान र लोकतन्त्रमाथि प्रहार भएको छ। गैर संवैधानिक ढङ्गले जनताको प्रतिनिधि सभालाई विघटन गरेर नेपाललाई राजनीतिक अनिश्चयको दिशामा धकेल्ने दुष्प्रयत्न गरिएको छ। त्यसैले हाम्रो सामु आज यो ऐतिहासिक राजनीतिक परिवर्तनको रक्षा गर्ने र नेपाललाई यो राजनीतिक परिवर्तनको रक्षासहित यसलाई विकास गर्ने र समाजवादको बाटोमा अगाडि बढाउने ऐतिहासिक जिम्मेवारी आएको छ भने नेपाली कम्युनिस्ट आन्दोलनलाई अनेक कोणबाट विसर्जन गर्ने दिशामा अगाडि धकेल्न खोज्ने सबै प्रकारका गतिविधिहरूको विरुद्ध पनि एकजुट भएर नेपाल कम्युनिस्ट पार्टी नेकपाको रक्षा गर्ने र नेपाली कम्युनिस्ट आन्दोलनको विसर्जन गर्ने हर प्रकारका दाउपेच षड्यन्त्रलाई परास्त गरेर अगाडि बढ्नुपर्ने ऐतिहासिक जिम्मेवारी पनि अगाडि आएको छ। यही जिम्मेवारी पूरा गर्ने सन्दर्भमा आजको ऐतिहासिक क्षणमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको हाम्रो पार्टीको केन्द्रीय कमिटिको यो बैठक आयोजित भएको छ। यो बैठकमा म सबै कमरेडहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। लाल सलाम। बैठक प्रारम्भ हुने भएकोले पत्रकार साथीहरूलाई बैठक कक्षबाट बाहिर गइदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दछु।